दिनहरू नयाँ आउँछन्, महिनाहरू नयाँ आउँछन्, त्यसै गरी वर्षहरू नयाँ आउँछन्। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो नयाँ दिन, नयाँ महिना र नयाँ वर्षहरूमा तपाईँ र म नयाँ हुन सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बितिगएको छ, अब नयाँ आएको छ। यसकारण पुराना कुराहरू सबै सकिएका छन्, सिद्धिएका छन् र नयाँ दिन र नयाँ वर्षहरूको सुरुवात सँगसँगै तपाईँ र म पनि नयाँ हुन आवश्यक छ। नयाँ भएर परमेश्वरमा जिउन आवश्यक छ। परमेश्वरमा महत्त्वपूर्ण कार्यहरू गर्न आवश्यक छ। परमेश्वरको राज्यलाई विस्तार गर्न र उहाँको चाहिँ महिमालाई सारा मानिसहरूमा देखाउनको निम्ति कार्यहरू गर्न आवश्यक छ। हिजो हामीले नराम्रो जीवनहरू जिरहेका छौँ भने आज चाहिँ त्यो नयाँ दिन, नयाँ वर्षहरूसँगै तपाईँ र म नयाँ हुन आवश्यक छ। हाम्रा स्वभावहरू, विशेष गरेर मानिसको स्वभाव चाहिँ अलिकति खराब कुराहरूतर्फ बढी प्रेरित हुन्छ, नकारात्मक कुराहरूतर्फ बढी प्रेरित भइरहेका हुन्छौँ हामी। चाहे हाम्रो सोच्ने कुरामा होस्, हामीले चाहिँ बोल्ने कुराहरूमा, हामीले गर्ने व्यवहारहरू, अक्सर सबै धेरै परिस्थितिमा, सबैजनामा त होइन, तर कहीँ कतै त्यो कुराहरू हाम्रो जीवनमा बढी हाबी भइरहेको हुन्छ। हामीले नराम्रो सोच्छौँ, अरूको कुराहरू चाहिँ उपभोग गर्न पाए हुन्थ्यो या अन्य कुराहरू आफ्नो बनाउन पाए हुन्थ्यो भने ईर्ष्या खालको, हाम्रो डाहा खालको सोचहरू हुन्छ, रिसहरू हुन्छ, क्रोधहरू हुन्छ हाम्रो जीवनमा। ती सबै कुराहरू खराबीहरू, लालच, डाँट छलका कुराहरू हुन्छन्। तर यदि हामी नयाँ भइसके पश्चात चाहिँ ती कुराहरू हट्नु पर्दछ। हामी नयाँ वर्षहरूमा प्रवेश गर्दै गर्दा चाहिँ तपाईँ र मैले पहिला जिएको जीवनमा चेन्ज आउनुपर्छ, अन्यथा ती सबै कुराहरू हाम्रो जीवनमा चाहिँ कमसेकम व्यर्थी बन्नेछन्। यदि कोही ख्रीष्टमा जिएको छु भन्छ, कसैले म क्रिस्चियन हुँ भन्छ, उसले चाहिँ हिजै जिरहेको जीवनहरू, नराम्रो खानपानहरू खाइरहेको छ, नराम्रो बोलिरहेको छ, जथाभावी जीवनहरू जिरहेको छ भने चाहिँ अनि त्यसलाई छोडेको छैन र आज पनि तिनै कुराहरू गरिरहेको छ भनेलाई चाहिँ नि आज त्यो मानिस ख्रीष्टको प्रिय बन्दैन, त्यो मानिस परमेश्वरले धेरै प्रेम गर्ने मानिसहरूमा पर्दैन। त्यसकारण तपाईँ र म चाहिँ यी नयाँ समयहरूसँगै अनि ख्रीष्टको मन पर्दो बन्न सकौँ। अब त्यो कसरी भइन्छ? कतिपल्ट जिज्ञासा आउँछ, प्रश्न आउँछ तपाईँ र मलाई कि हो म ख्रीष्टसँग जिउने, म ख्रीष्टको प्रिय बन्ने, तर कसरी? त्यसको लागि चाहिँ आज धेरै मानिसहरू आफ्नो सोच अनुसार, आफ्नो विवेक ज्ञान अनुसार र चाहिँ आफ्नो योजना अनुसार अघि बढिरहेको सन्दर्भ हुन्छ। धेरै मानिस, अक्सर मानिसहरू मैले पढे लेखेको छु, मैले जानेको छु, बुझेको छु भन्ने किसिमले परमेश्वरलाई पछाडि राखेर मसँग सबै कुरा छ भन्ने हेतुले चाहिँ नि अघि बढिरहेको हुन्छ। तर आज त्यसरी अघि बढ्दै गर्दा चाहिँ सबै मानिस परमेश्वरको प्रिय नहुन सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो एउटा च्यालेन्ज पनि हुनसक्छ धेरैको लागि कि ओहो, मैले जिएको जीवन, मैले हिँडेको बाटो त साह्रो असल छ भन्ने हामीलाई लागिरहेको हुन्छ, तर सबै परिस्थितिमा त्यस्तो नहुन सक्छ। यसकारण एकदमै धेरै महत्त्वपूर्ण चाहिँ आज परमेश्वरको योजना हाम्रो जीवनमा के छ, नयाँ दिन र नयाँ वर्षहरू आएसँगै परमेश्वरले हाम्रो जीवनलाई कसरी अघि बढाउन चाहनुहुँदैछ, परमेश्वरले कसरी हाम्रो जीवनलाई अघि लान चाहनुहुँदैछ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। म तपाईँहरूलाई यर्मियाको पुस्तक 29 अध्यायको 11 पदलाई अनि तपाईँहरूको निम्ति वाचन गर्न चाहन्छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। परमेश्वरले जुन योजनाहरू हाम्रो जीवनमा बनाउनुहुन्छ नि, त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति हो, हाम्रो नोक्सानीको निम्ति होइन। हाम्रो जीवनलाई आशा र भरोसा दिनका निम्ति, भविष्य दिनका निम्ति हो। यसकारण परमेश्वरको योजनालाई विचार गर्नुहोस्, परमेश्वरको योजनालाई खोज्नुहोस्, परमेश्वरको योजनालाई जान्ने प्रयत्न गर्नुहोस् कि आज मेरो जीवनमा परमेश्वरको योजना के छ, मलाई कसरी परमेश्वरले अघि लान चाहनुहुँदैछ। यदि त्यो कुरा तपाईँ र मैले महसुस गर्न सक्यौँ, त्यो कुरा तपाईँ र मैले थाहा गर्न सक्यौँ भनेलाई चाहिँ नि हाम्रो जीवनमा धेरै उन्नति र प्रगतिहरू हुनेछन्। हाम्रो जीवनमा अनि परमेश्वरका धेरै अचम्मका शक्तिशाली कार्यहरू हुँदछन् अनि हामी परमेश्वरसँग नजिक अनि प्रगाढ सम्बन्ध स्थापना गरेर निरन्तर रूपमा अघि बढ्न सक्दछौँ। यदि त्यसो भयो भनेलाई चाहिँ प्रभुले यूहन्नाको पुस्तकमा भन्नुहुन्छ नि, अनि साँचो दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही अनि मबाट अलग रह्यो भने त्यसले कुनै पनि फल फलाउन सक्दैन। यसकारण ममा रहो, ममा रहनेले असल फलहरू फलाउनेछ हो। आज त्यसै गरी यदि कोही ख्रीष्टमा रहेको छ अनि परमेश्वरमा चाहिँ नि जिएको छ भनेलाई चाहिँ नि त्यसले असल फलहरू फलाउनेछ। अनि त्यो चाहिँ सधैँभर उसको जे योजना, जुन कुराहरू उसले गर्दछ, जुन कामहरू उसले गर्दछ, त्यो कुराहरूमा अनि त्यसले सफलता पाउँदछ र त्यसको जीवन धेरै आशिषित बन्दछ। त्यसकारण यो नयाँ वर्षहरू भर्खरै लागिरहेको छ। यो नयाँ वर्ष तपाईँको जीवनमा धेरै सुख, शान्ति र समृद्धि ल्याउनको निम्ति अनि सफल रहोस्, म शुभकामना पनि भन्न चाहन्छु। र हामी सधैँ परमेश्वरको योजनालाई विचार गरेर जीवन जिउँ, ताकि अनि समृद्धि र शान्ति, आनन्द, भौतिक पनि र आत्मिक पनि। यो फेरि कतिपल्ट आनन्द, शान्ति या समृद्धिका कुराहरू चाहिँ हामीले भौतिक कुराहरूसँग दाँजिरहेका हुन्छौँ। यदि हामीसँग रुपियाँ पैसाहरू छ, घर गाडीहरू छ, धन सम्पत्तिहरू छ भने चाहिँ हामी आनन्दित अनि महसुस गरिरहेको सन्दर्भ पनि हुन्छ। यदि ती कुराहरू छैन भने चाहिँ हामी एकदमै धेरै चिन्तामा, पीडामा, ती कुराहरू कसरी जुटाउने भन्ने कुराको दौडधुपमा अघि बढिरहेको सन्दर्भ पनि हुन्छ। तर यसलाई पनि ख्याल गर्नुपर्छ कि त्यो आनन्द, त्यो शान्ति अनि हामीले त्यो भौतिक कुराहरूमा खोजिराख्यौँ भनेलाई चाहिँ नि त्यो मानिस सायदै कहिले पनि आनन्दित रहन सक्छ, सायदै कहिले पनि अनि शान्तिमा रहन सक्ला। तर यदि हामीले ती कुराहरूमा पनि परमेश्वरमा जिएको, परमेश्वरमा भएर बिताएको त्यो समयहरूलाई एकदमै इन्जोय गर्न सक्यौँ, परमेश्वरमा भएर चाहिँ नि जिउँदै गर्दा चाहिँ नि मैले धेरै कुराहरू पाएको छु, ओहो परमेश्वरमा भएर जिउने कुरा त मेरो जीवनको सबैभन्दा ठुलो लक्ष्य हो भन्ने कुरालाई थाहा गऱ्यौँ भने चाहिँ तपाईँ र म सबै परिस्थितिमा आनन्दित पनि रहन सक्छौँ। त्यसकारण यी दुवै पाटाहरूलाई ब्यालेन्स गरेर तपाईँ र मेरो जीवन एकदमै सुन्दर होस्, म शुभकामना दिन्छु। सबैलाई जय मसीह।